चाहिँ के अरे सम्पत्ति भएर मात्रै हुँदैन, सम्पत्तिले उसको आयुष गर्छ, उसको जिउलाई अर्कोले गीत गाइदिन्छ, हो किन भन्नुहोस् त?
हो,
अर्कोले गीत गाउँछ, यो ठुलो बाबु हेर्न भन्छ, होइन?
गीत गाउँछ।
तर सियो भएर जानुपर्छ। त्यो कुन लक्ष्यले घर बनाइयो, कुन लक्ष्यले चाहिँ जग्गा किनियो, कुन लक्ष्यले चाहिँ खुटी राखियो, कुन लक्ष्यले चाहिँ विकास त्यो लम्किने, यी चिजलाई चाहिँ मध्यम पाराले जाँदा मात्रै हुन्छ। अनि यसो सम्झिन्छु कि यहाँ त खान्थेन पिन्थे, यत्रो छाती झिँगाले चाहिँ नि, झिँगा के ढिलो बन्छ झिँगा त यहाँ मान्छेहरू छिटो छ यहाँ, हो कि भन्नु, मान्छेहरू छिटो छ यहाँ।
हो हो बाजे।
अब यसले गर्दाखेरि यसरी यसरी धेरै मेरा कहानी त कता छन् यो संसार। लगभग नेपालमा घुमेको छुइनँ भन्दा काठमाडौँ भेलुडी त्यही सिंहदरबार माथि जोरपाटी, त्यहाँबाट यता 3-4 वटा चाहिँ घुमेँ होला, 7 वर्ष बस्दा इन्डिया त जम्मै घुमेँ भन्दा अब कारगिल लद्दाखदेखि लगेर कन्याकुमारी र मध्य प्रदेश तपाईँको नागाल्यान्डदेखि लगेर तपाईँको चाहिँ पाकिस्तानसम्म, पाकिस्तानदेखि लगेर नेपाल बोर्डर बङ्गलादेशसम्म सबै डुले, लडेमा पनि पऱ्यो। खजुरो यत्रो यत्रो पनि यति लामो लामो त्यो पनि बोकेर हिँड्ने खसम सम सम चलमा
सबैजनालाई गाइस मेरो नमस्कार। म यस्तो मान्छे भए पनि एउटा सानो यो युट्युब च्यानल चलाइरहेको छु। हजुरहरूको माया र सपोर्ट पाउँछु भनेर धेरै आश गरेको छु। धेरैभन्दा धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अझै मेरो सके पनि नसके पनि मैले राम्रो राम्रो भ्लग ल्याउने जानेछु। हवस् त गाइस, मलाई धेरै धेरै माया गरिदिनु।
गर्नु हुँदैन, त्यो चढेर जाँदा चिल्दैन, सरङ रङ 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 जान्छ, पेटमा पसिहाल्छ। अब त्यो चुपचाप अनि बरे खोल्यो अनि माऱ्यो, टुक्रा टुक्रा ब्लेडले काट्यो, त्यो त्यतिकै कुदिरहेको छ, टुक्रो पनि कुदिरहेको छ, ऊ पनि कुदिरहेको छ, जम्मै कुद्छ त्यो खजुरो चाहिँ। अब यसरी यसरी भयो बाबु। कुनै दिन हो भने तिमीले इतिहासहरू बताउँछु फुर्सद भएको बेलामा।
हुन्छ हुन्छ, म फेरि आउँछु नि, म फेरि आउँछु ल बाजे, ल।
हुन्छ ल बाबु, ल ल ल ल हुन्छ।